अब मैले अगाडि नै उद्घोष गरेको एस. पि. भट्टराइ सरलाई म आमन्त्रण गर्न चाहन्छु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, यहाँ उपस्थित हुने सम्पूर्ण साहित्यिक मनहरूमा म एस. पि. सहितको तर्फबाट साहित्यिक नमन है। म एउटा गजल सुनाउँछु। सर्पमा विष मान्छेमा गतिलो बानी चाहिन्छ। सर्पमा विष मान्छेमा गतिलो बानी चाहिन्छ। ठेकीलाई जस्तो ठेकीलाई दही मथन गर्न मदानी चाहिन्छ। सर्पमा विष मान्छेमा गतिलो बानी चाहिन्छ, जस्तो ठेकीमा दही मथन गर्न मदानी चाहिन्छ। सरकार राजधानी छाडेर बाहिर जान सक्दैन। सरकार राजधानी छाडेर बाहिर जान सक्दैन। जीवन जिउनु छ, मलाई त राजधानी चाहिन्छ। ठेकीलाई दही मथन गर्न मदानी चाहिन्छ। आऊ तिमी र म यसकारण मजाले प्रेम गरौँ। आऊ तिमी र म यसकारण मजाले प्रेम गरौँ। बुढेसकालमा कसैलाई सुनाउन कहानी चाहिन्छ, जस्तो ठेकीलाई दही मथन गर्न मदानी चाहिन्छ। हुँदा खानेलाई आवश्यकताको नि चाहना छैन। हुँदा खानेलाई आवश्यकताको नि चाहना छैन। हुँदा खानेलाई आवश्यकताको नि चाहना छैन। हुने खानेलाई हरेक चिज छानी छानी चाहिन्छ, जस्तो ठेकीलाई दही मथन गर्न मदानी चाहिन्छ। दुनियाँले चिन्दैन यसमा केलाई मन दुखाउन पर्यो। दुनियाँले चिन्दैन यसमा केलाई मन दुखाउन पर्यो। मामालाई भान्जा चिन्न त आम्दानी चाहिन्छ। ठेकीलाई दही मथन गर्न मदानी चाहिन्छ। सर्पमा विष मान्छेमा गतिलो बानी चाहिन्छ। धन्यवाद।